दर्शकवृन्द, सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेको नयाँ सहर आयोजना समन्वय कार्यालयले तेह्रथुमको बसन्तपुरमा लालीगुराँस नगरपालिका र बसन्तपुर नयाँ सहर आयोजनाको एकीकृत भवन निर्माणको काम समय सीमाभित्र नै सम्पन्न गरेको छ। स्थानीय वास्तुकला, संस्कृति र परम्परा झल्कने गरी निर्माण गरिएको यस भवनबाट लालीगुराँस नगरवासीलाई सेवा लिन अब सहज हुने भएको छ। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको एक रिपोर्ट। तेह्रथुमको लालीगुराँस नगरपालिका र बसन्तपुर नयाँ सहर आयोजनाको एकीकृत भवन निर्माण सम्पन्न भएर सञ्चालनमा आएको छ। नयाँ सहर आयोजना समन्वय कार्यालय अन्तर्गत नयाँ सहर आयोजना कार्यालय बसन्तपुर मार्फत एकीकृत भवन निर्माण गरिएको हो। निकै आधुनिक र सुविधा सम्पन्न भवन निर्माण भएपछि नगरपालिका र बसन्तपुर नयाँ सहर आयोजना मार्फत सेवा प्रवाह सहज हुने भएको छ। स्थानीय वास्तुकला र आधुनिक प्रविधिको प्रयोग गरेर यस भवन निर्माण गरिएको हो। 2080 चैत 15मा नयाँ सहर आयोजना कार्यालय बसन्तपुर र कुन्सालिङ कम्पनीबीच सम्झौता भएर काम अघि बढेको थियो। तोकिएकै समय सीमा 2 वर्षभित्र नै यस आधुनिक भवन निर्माणको काम सम्पन्न भएको छ। नगरपालिकाको आवश्यकतासँगै स्थानीय कला, संस्कृति र वास्तुकलालाई पनि केन्द्रमा राखेर एकीकृत भवन निर्माण गरिएको सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक एकराज अधिकारी बताउनुहुन्छ।
लालीगुराँस नगरपालिका तेह्रथुम जिल्लामा नयाँ सहर आयोजना कार्यालय बसन्तपुर र चाहिँ नगरपालिकाको एकीकृत भवन चाहिँ हालै चाहिँ त्यहाँ समुद्घाटन भएको छ र त्यसमा चाहिँ यो लगानी, यसको डिजाइनदेखि यसलाई अहिले निर्माण सम्पन्न गर्नसम्म हामी यो नयाँ सहर आयोजना समन्वय कार्यालय र चाहिँ त्यहाँको चाहिँ नयाँ सहर आयोजना कार्यालयको ठुलो चाहिँ एउटा चाहिँ मेहनत र चाहिँ अब लगानी परेको छ। र यसमा चाहिँ खास गरी के हो भने स्थानीय परिवेश सुहाउँदो र स्थानीय जुन भनौँ न लालीगुराँस नगरपालिकामा रहेको बसन्तपुर नयाँ सहर आफैमा एउटा पर्यटकीय ठाउँ पनि हो र एकदम उच्च भूगोलमा रहेको हुनाले त्यसको छुट्टै विशेषता पनि छ र नेपालकै एउटा लालीगुराँसको चाहिँ केन्द्र 28 भन्दा बढी प्रजातिका केन्द्र लालीगुराँस पाउने ठाउँ भएको हुनाले त्यसको फेरि छुट्टै एउटा चाहिँ राष्ट्रिय लालीगुराँस उद्यान बनाउने एउटा चाहिँ लक्ष्य पनि लिएको छ। यो परिवेशमा चाहिँ त्यहाँको भवन डिजाइनमा चाहिँ अलिक विशेष तरिकाले चाहिँ एउटा ध्यान दिनुपर्छ भन्ने हिसाबले हामीले आर्किटेक्चर टिम र अरू इन्जिनियरिङ विज्ञताहरू भनौँ न स्ट्रक्चर त्यस्तै गरी इलेक्ट्रिकल सेनिटरीमा चाहिँ निकै नै मेहनत गरेर यो समन्वय कार्यालयबाट परामर्शदाताको सहयोग र चाहिँ हाम्रो पनि बारम्बारको त्यसलाई रिभ्यू गर्ने, त्यसलाई चाहिँ परिष्कृत गर्ने गर्दै गरेर अहिलेको स्वरूपमा चाहिँ हामीले डिजाइन त्यसलाई सम्पन्न गरेर 2 वर्ष अगाडिको बजेटमा त्यसलाई राखेर अनि अहिले चाहिँ सम्पन्न भएको छ। र यसमा चाहिँ खास गरी त्यहाँको चाहिँ ढुङ्गामा आश्रित अब किराँत वास्तुकलाको केही स्वरूप र अब त्यो नगरपालिका नै आफैमा स्थानीय सरकार भएको हुनाले फेरि त्यसको स्केल, त्यसको चाहिँ कत्रो साइज चाहिने, कति कोठा चाहिने भन्ने पनि एउटा महत्त्वपूर्ण थियो भने अनि हाम्रो नयाँ सहर आयोजना कार्यालयको पनि त्यहाँनिर चाहिँ कार्य त्यही भवनबाट सञ्चालन गर्ने र जहिलेसम्म आयोजना रहन्छ त्यहाँ सँगै काम गर्ने र आयोजना चाहिँ हस्तान्तरण भइसकेपछि त्यो चाहिँ नगरपालिकाकै एउटा सम्पत्तिको रूपमा चाहिँ हुने गरी चाहिँ हामीले चाहिँ बनाएको छौँ।
5 तले भवनको दुईवटा ब्लक रहेको छ। एकीकृत भवन 8 करोड 34 लाख लगानीमा निर्माण गरिएको हो। 21,000 स्क्वायर फिटमा निर्माण गरिएको भवन परिसरमा आवश्यक पार्किङको समेत व्यवस्था गरिएको छ। अपाङ्ग मैत्री संरचना निर्माण गरिएको भवनभित्र सम्भावित आगलागीबाट जोगाउन फायर अलार्मको साथै फायर फाइटिङ, 20,000 लिटरको अन्डरग्राउन्ड पानी ट्याङ्की, सुरक्षाको रेखदेख गर्न सिसी क्यामेरा समेत जडान गरिएको छ। यसअघि साँघुरो स्थानबाट सेवा प्रवाह गर्दै आएको लालीगुराँस नगरपालिकाले अहिले आधुनिक र सुविधा सम्पन्न भवन प्राप्त गरेको छ। नागरिकहरूको प्रत्यक्ष रूपमा सरोकार रहेको लालीगुराँस नगरपालिका र बसन्तपुर नयाँ सहर आयोजनाको एकीकृत भवन निर्माणको काम समयमा नै सम्पन्न गर्न सफल भएको नयाँ सहर आयोजना समन्वय कार्यालयका आयोजना निर्देशक सुमन सालिके बताउनुहुन्छ।
नयाँ सहर बसन्तपुरबाट यो एकीकृत भवनको अवधारणामा नयाँ सहर आयोजना कार्यालय बसन्तपुर र बसन्तपुर नगरपालिकाको चाहिँ संयुक्त भवन चाहिँ हालसालै मात्र निर्माण सम्पन्न भएर उद्घाटन समेत भइसकेको अवस्था छ। अब यो भवन चाहिँ बेसमेन्ट सहित 5 तलाको छ।
अब यो करिब 21,000 स्क्वायर फिटको क्षेत्रफलमा यो छ, यसले ओगटेको क्षेत्रफल। अब यसमा चाहिँ भवनमा चाहिने सम्पूर्ण पूर्वाधारहरू, मिटिङ हल, अनि त्यहाँको चाहिँ अर्गानोग्राम अनुसार सम्पूर्ण कर्मचारीलाई बस्ने हाम्रो स्पेस स्ट्यान्डर्ड अनुसारको कोठाहरू र इभन माथिल्लो फ्लोरमा त्यहाँ बस्नलाई चाहिने हैन केही क्वार्टर समेत व्यवस्था भएको छ। यसले गर्दाखेरि त्यहाँ हाम्रो नयाँ सहर आयोजना, नयाँ सहर कार्यालय र नगरपालिकाको एकै ठाउँमा हुँदाखेरि, किनभने धेरै कामहरू चाहिँ एक अर्काको हैन परिपूरक भएर गर्नुपर्नेमा यसले एउटै भवनमा हुँदाखेरि चाहिँ यसले सेवा सुविधा छिटो सरिटो रूपमा हुन्छ भन्ने हामीले विश्वास लिएको छौँ। त्यो मिटिङ हल पनि त्यहीँ व्यवस्था भएको हुनाले त्यो मिटिङहरू पनि सहज रूपमा सञ्चालन हुन सक्छ हैन। इभन सानो सानो तालिम अनि अरू अन्तर्क्रियाको कार्यक्रमहरू पहिला त्यो गर्नलाई होटेलहरू हैन अरू ठाउँमा जानुपर्नेमा अब त्यहाँ भवनभित्र नै हुने हुँदा यसले एकदमै सहज हुन्छ। त्यहाँ अब दमकल, एम्बुलेन्सहरू हैन सबै त्यहीँ प्राङ्गणमा अट्ने भयो र इनकेस ठुलो अब कुनै डिजास्टरको केसमा त्यहाँ चाहिँ भेला हुने ठाउँ पनि त्यहीँ भएको हुँदा अब यो चाहिँ एकदम सुरक्षित र अनि कति सेवा सुविधा चाहिँ जनता मैत्री हुन्छ भन्ने हामीलाई लागेको छ।
त्यसैगरी यसअघि भाडाको घरमा बस्दै आएको बसन्तपुर नयाँ सहरको कार्यालय पनि नयाँ भवनबाट सेवा दिन सुरु गरेको छ। राष्ट्रिय भवन संहिता अनुसार डिजाइन भएर निर्माण भएको यस भवन तेह्रथुम जिल्लाकै एकीकृत नमूना भवनको रूपमा निर्माण गरिएको नयाँ सहर आयोजना कार्यालय बसन्तपुरका प्रमुख सुदीप झा बताउनुहुन्छ।
यो हाम्रो 80 सालको 12 महिना चैतमा 15 गते चाहिँ हामीले यसको ठेका सम्झौता यहाँनिर कुन्चालिङ कन्स्ट्रक्सन प्राली भोजपुरबाटसँग गऱ्यौँ र त्यति बेला हाम्रो यो ठेका चाहिँ करिब 29% बिलो रहेर 8 करोड 28 लाखकोमा चाहिँ थियो। अब यो निर्माण चरणमा चाहिँ विभिन्न किसिमका चुनौतीहरू पनि आए। अब यो भवन चाहिँ एक किसिमले आफैमा एउटा युनिक छ होइन। यसमा चाहिँ अब यो तपाईँको अलि पौराणिकता पनि हाम्रो यो पौराणिक कल्चरलाई पनि देखाउनु पर्ने, त्यो भएर यो ढुङ्गाको क्लेडिङहरू पनि त्यहाँनिर छ र ढुङ्गाको क्लेडिङ भएको ठाउँमा चाहिँ हाम्रो यो काठहरूको झ्यालहरूको प्रयोग भएको छ भने मोडर्न फ्युजन पनि गरिएको छ। त्यसमा चाहिँ हाम्रो यो प्लास्टर अनि यो अल्मुनियमको ढोका झ्यालहरू पनि प्रयोग भएको छ। अब यहाँनिर यसैको सन्दर्भमा यसलाई चाहिँ अझै थप सेवा सुविधा सम्पन्न बनाउने हिसाबले यसमा चाहिँ फायर फाइटिङ जस्तो कुरा र त्यसपछि यो इन नेटवर्किङको कुरा अनि यसमा अब पर्याप्त मात्रामा पार्किङ अनि यसलाई अपाङ्ग मैत्री अनि स्तनपान केन्द्रहरू लगायतका कुराहरूलाई सबैलाई ध्यानमा दिएर र हाम्रो आगामी दिनमा अब जस्तो नगरपालिकामा आउने सेवाग्राहीहरूलाई चाहिँ सहज रूपमा चाहिँ छोटो छरितो तरिकाले उहाँहरूलाई वान डोर पोलिसीमा भनौँ न यो सेवा कसरी पुरा गर्न सकिन्छ भन्ने हिसाबले नै उहाँहरूको पनि कन्सेप्ट प्लान चाहिँ हामीले त्यसरी तयार गरेर निर्माण गरेको छौँ। यो भवन एउटामा के राम्रो छ भने यसको सबभन्दा राम्रो पक्ष भनेको चारतिरै खुल्ला क्षेत्रहरू छन्। त्यो भएर एउटा भूकम्पमा चाहिँ सुरक्षित ठाउँमा पुग्ने भन्ने कुरा नै पहिलो कुरा प्राथमिकता हुन्छ। त्यसको लागि चाहिँ यहाँ पर्याप्त ठाउँ छन्। अनि यो अर्थक्वेक रेसिस्टेन्टको हिसाबले मोडर्न नै सबै डिजाइन गरेर स्ट्रक्चरली सेफ छ। त्यसमा अनि सोइल टेस्टहरू सबै गरेर यो भवन निर्माण गरिएको छ। म आफै एउटा स्ट्रक्चरल इन्जिनियर भएर पनि यसको अब यो सुरुवातदेखि लिएर अन्त्यसम्म नै यहाँनिर निरन्तर रूपमा मैले पनि निरीक्षण गरेको छु र यसमा जे जति प्रयोग गर्नुपर्ने, यसलाई स्ट्रक्चरली सेफ गर्नुपर्ने, भवन संहिताको पालना गरेर चाहिँ यसलाई कसरी भूकम्प प्रतिरोधी भवन निर्माण गर्ने जुन हाम्रो लक्ष्य छ, उद्देश्य छ, त्यसलाई चाहिँ पालना गर्ने सबै पूर्वाधारहरू त्यसरी नै निर्माण गरिएको छ।
नगरपालिकाको भवनमा 100 जना अटाउन सक्ने सभा हल सहितको संरचना निर्माण गरिएको छ। छिटो छरितो ढङ्गले एउटै भवनबाट सेवा प्रदान गर्ने उद्देश्यले एकीकृत भवन निर्माण गरिएको हो। नगरपालिकाको लागि 30वटा र बसन्तपुर नयाँ सहरको लागि 18वटा कोठासहित सभा हल र मिटिङ हल रहेको छ। पर्यटकीय क्षेत्र भएकाले स्थानीय वास्तुकला झल्काउने गरी नयाँ भवन निर्माण गरिएको छ।
यसैबीच नवनिर्मित नगरपालिकाको भवन बसन्तपुर नयाँ सहर आयोजनाले लालीगुराँस नगरपालिकालाई हस्तान्तरण गरेको छ। नगरपालिकाद्वारा आयोजित कार्यक्रमको बीच आयोजनाका प्रमुख सुदीप झाले लालीगुराँस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रबिन कार्कीलाई भवन हस्तान्तरण गर्नुभएको हो। नवनिर्मित भवनको पूर्व सहरी विकास मन्त्री सीता गुरुङले उद्घाटन गर्नुभएको थियो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नयाँ भवन जस्तै नगरवासीलाई सहज रूपमा सेवा सुविधा प्रदान गर्न यस भवन सफल हुने विश्वास व्यक्त गर्नुभयो।
यो प्रशासकीय भवन साँच्चीकै नमुना भवनको रूपमा रहेको छ। यस्तै यस्तै नमुना भवनहरूलाई एउटा भौतिक संरचनाको रूपमा मात्रै होइन, काम पनि नमुनाको रूपमा बनाउने बाटोमा तेह्रथुम जिल्लाको सबै पालिकाहरू हुनुपर्छ भन्ने उद्देश्यका साथ मैले यो भवनको शिलान्यास 2080 साल माघको 9 गते जस्तो लाग्छ मैले यहाँ शिलान्यास गरेको थिएँ। अहिले 80को माघमा गरेको, 81, 82को यो 83को वैशाखमा यो भवन निर्माण भएर हस्तान्तरण भएको छ। यस्तो राम्रो, यति छिटो काम गर्ने, अनुशासित ढङ्गले काम गर्ने यो निर्माण कम्पनी कुन्छालिङ कन्स्ट्रक्सनलाई पनि म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै यसमा समन्वय गर्नको निम्ति हाम्रो सुदीप झा सर, उहाँले निरन्तर रूपमा खटेर यहाँको नयाँ सहरसँग जोडिएका थुप्रै आयोजनाहरूलाई छिटो सम्पन्न गर्नुभएको छ। सुदीप सर लगायत उहाँको नयाँ सहर आयोजनाका सम्पूर्ण टिमलाई पनि म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र लालीगुराँस नगरपालिकाले यो यति राम्रो प्रशासकीय भवन पाएको छ। तपाईँहरूको जनप्रतिनिधि पनि त्यस्तै प्रशंसनीय हुनुहुन्छ।
कार्यक्रममा लालीगुराँस नगरपालिकाका नगर प्रमुख अर्जुन माबुहाङले नयाँ सहर आयोजनाले नगरपालिकाको भवन निर्माण गरेर ठूलो काम गरेको बताउँदै एकीकृत रूपमा सेवा दिन सहज हुने धारणा राख्नुभयो।
सामरिकत्व हिसाबले एकदमै महत्त्वपूर्ण ठाउँ यो ठाउँमा चाहिँ एउटा भवन पनि बनिएको छ। यसले समग्रमा एउटा गाउँघरको एउटा चाहिँ सेवाग्राहीले कर तिर्नको लागि यत्रो भवन चाहिने होइन, र समग्रमा एउटा पूर्वको पर्यटनदेखि पूर्व एउटा समग्र यो कोशी प्रदेशकै होइन, कोशी सरकारकै एउटा नीति नियम निर्माण गर्नेदेखि र एउटा चाहिँ के अरे फिजिबिलिटी स्टडी गर्नेदेखि होइन, तर र समग्रमा यो सम्पूर्ण कुरा र कारणदेखि नै यो भवन उपयोगी हुन्छ। यो भवनले चाहिँ समग्रमा एउटा चाहिँ के अरे नगरपालिकाको मात्रै नभएर होइन, एउटा सिङ्गो यो चाहिँ कोशी प्रदेशकै, कोशी सरकारकै होइन चाहिँ एउटा नीति नियम बनाउनेदेखि एउटा फिल्ड स्टडी गर्नेदेखि मोनिटरिङ गर्नेदेखि होइन, र यो समग्र एउटा चाहिँ के मुलुकको एउटा विकासमा नै चाहिँ यसले चाहिँ साथ दिन्छ भन्ने हामीले सोचेका छौँ।
नगरपालिकाको भवन नहुँदा छरिएर कार्यालय रहँदा सेवाग्राहीले सास्ती झेल्दै आएका थिए। अब भने एउटै भवनबाट सेवा पाउने आधार तयार भएको छ। लालीगुराँस नगरपालिकाका नगर उपप्रमुख जमुना मगर कार्कीले यसअघि साँगुरो भवनबाट सेवा दिन कठिन रहेको अवस्थामा नयाँ भवनले नयाँ उत्साह थप्ने काम गरेको बताउनुभयो।
हामी लालीगुराँस नगरवासीहरू एकदमै हर्षित र उल्लासका पूर्वक रहेका छौँ र विभिन्न दुःख कष्टका साथ लालीगुराँस नगरपालिकाका नगरवासीहरूलाई सेवा दिने क्रममा दुःख कष्ट भोगिरहेको अवस्था र हाम्रो पूर्व सहरी विकास मन्त्री सीता गुरुङज्यूको पहल कदमीबाट लालीगुराँस नगरपालिकाको एकै पैसा पनि खर्च नभइकन आदरणीय पूर्व सहरी विकास सीता गुरुङज्यूबाट यो भवन निर्माण भइरहेको छ र आगामी दिनमा लालीगुराँस नगरपालिकाका आम सेवाग्राही आम जनताहरूले सेवा लिनका लागि सहज र सुलभ रूपमा चाहिँ सेवा लिनुहुनेछ।
कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत रबिन कार्कीले नयाँ सहर आयोजना र निर्माण व्यवसायीले समयमा नै काम सम्पन्न गरेर भवन पाउँदा आफूहरू निकै खुसी रहेको धारणा राख्नुभयो।
नयाँ सहर आयोजना कार्यालयको कुशल विकास व्यवस्थापन र निर्माण व्यवसायीको इमान्दारी र लगावशील प्रयत्नको कारणले हामी समक्ष आज दुईवटा निकायका शानदार भवनहरू खडा भएका छन्। यो हामी सबैको गौरवको क्षण हो। नगरपालिकाको प्रशासकीय भवन विस्तार भएसँगै अब यहाँबाट प्रदान हुने सेवा एवं सञ्चालन हुने विकासात्मक शासकीय गतिविधिहरूले समेत चुस्त, प्रभावकारी एवं नागरिक मैत्री हुनेछन्। कार्यालयका सम्पूर्ण अभिलेखहरू, संस्थागत स्मरणहरू अब एकीकृत रूपमा कार्यालयमा सङ्ग्रहित हुनेछन्। त्यस्तै गरी लामो समयदेखि विकास प्रशासन कमजोर छ, कुशल हुन सकेको छैन र निर्माण व्यवसायीहरू बेप्रवाह ढङ्गले कार्य गर्छन् भन्ने भाष्यलाई चिर्दै यो नयाँ सहर आयोजनाले विकास प्रशासनमा देखाएको चुस्तता र निर्माण व्यवसायीले इमान्दारीपूर्वक सम्पादन गर्नुभएको कार्यलाई समेत कदर गर्नु आजको उद्देश्य हो।
बसन्तपुर नयाँ सहर आयोजनाका प्रमुख सुदीप झा सम्मानित हुनुभएको छ। तोकिएकै समयमा लालीगुराँस नगरपालिकाको भवन निर्माण गरेर गुणस्तरीय र उत्कृष्ट काम गरेको भन्दै उहाँलाई सम्मान गरिएको हो। लालीगुराँस नगरपालिकाभित्र पूर्वाधार विकास तथा निर्माण कार्यमा पुर्याएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै नगरपालिकाले 25,000 नगदसहित सम्मान गरेको छ। नयाँ सहर आयोजना समन्वय कार्यालय र नगरपालिकाको समन्वय र साथको कारण नयाँ भवन निर्माणको काम सम्पन्न गर्न सकिएको झाले बताउनुभयो।
यो भवनमा आफ्नो विशेषता तीहरू छँदैछन्, तीसँगै यो भवन भूकम्प प्रतिरोधीको हिसाबले बनाएकै छ र साथै यो पनि ध्यान राखिएछ चारतिरै खुला क्षेत्रहरू पनि पर्याप्त मात्रामा हुन् भन्ने। र यो अपाङ्ग मैत्री स्तनपान केन्द्र रहेको र टोयलेटहरू सबै छन्, त्यो चाहिँ मैले अघि नै भनिसकेँ। यसमा चाहिँ आगलागीको लागि फायर अलार्म र साथै फायर एक्सटिङ्ग्विसरहरू पनि सबै जडान गरिएको छ। यसलाई सुरक्षाको दृष्टिकोणको लागि हेरेर सीसीटीभी क्यामेराहरू र नेटवर्किङहरू पनि आदि सबै जडान भएको छ। पानीको समस्याको लागि अलिकति हामीले बुझ्यौँ यहाँनिरको, त्यसको लागि चाहिँ हामीले अन्डरग्राउन्ड रिजर्भ ट्याङ्क पनि यसमा 20,000 लिटरको चाहिँ क्षमताको अन्डरग्राउन्ड रिजर्भ ट्याङ्क पनि राखेको छौँ। यो भवन आज सम्पन्न भएको छ र यसको अघि नै हस्तान्तरणको बेलामा मैले भन्नुपर्ने यो फेरि डिएलपी पिरियड हुन्छ हाम्रो 12 महिना, केही यसमा त्रुटि सुधार गर्नुपर्नेछ भने हाम्रोमा चाहिँ हाम्रोबाट निर्माण व्यवसायीलाई त्यो त्रुटि सुधार पनि गर्न लाउनेछौँ।
तोकिएकै समयमा गुणस्तरीय ढङ्गले भवन निर्माण हुँदा अब एकीकृत रूपमा सेवा लिन सहज हुने भएपछि लालीगुराँस नगरपालिकावासीमा नयाँ उत्साह छाएको छ।